आज ती वृक्षारोपण गर्नको लागि ठिक हुन्छ भनेपछि हिजो बेलुका पानी पर्यो, तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँलाई प्रकृतिले पनि साथ दिन्छ क्या।
मेयरले जति गर्नुभएको छ त्यो त एकदम स्तरीय काम गर्नुभएको छ। अब हामीले पाए त गरिबीमा पद पऱ्यो, प्रधानमन्त्रीकै पाएर देशकै कायापलट गर्नु पाए त्यो जस्तो राम्रो कुरा त के हुन्थ्यो र।
यहाँ बस्ने बासिन्दाहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ कि रोपेर मात्रै हुँदैन होइन, उहाँहरूको ठाउँमा हामीले रोपिरहेछौँ नि त होइन।
म त बालेन सरले राम्रो काम गर्नुभएको छ भन्छु।
हो?
हजुर।
उहाँले छोटो टाइममा पनि यति धेरै राम्रो काम गर्नुभएको छ। यदि उहाँ चाहिँ त्यत्रो पावरफुल प्रधानमन्त्री पुग्नुभयो भने त उहाँले त देश नै चेन्ज गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु।
काठमाडौँमा चेन्जेस देखिएको छ। अब मैले यति भने यो विषयमा चेन्जेस धेरै राम्रो भएको छ।
बच्चा जस्तो बोट बिरुवा भनेको
हजुर एकदमै।
यो नम्बर हेरेर याद
म अब हामी जागिरी होइन, जागिरी घुम्दै कहाँ पुग्छ टुङ्गो हुँदैन। पछि घुमिफिरी यहाँ आउँदाखेरि पक्कै पनि म जुन जुन बिरुवाले रोपिएको छ मेरो नम्बर नोटिस गरिरहेको छु।
नेचर भनेको चाहिँ हेर्दाखेरि नै कति आनन्द आउँछ। अब यो वृक्षारोपण हुँदा आजै हेर्नु न बिहानको माहौल।
उहाँले जुन कार्य गरिरहनु भएको छ शुभकामना छ, हामी साथमा छौँ।
काठमाडौँवासी भएको हिसाबले हामी हरदम उहाँलाई साथ दिन चाहन्छौँ। कहाँ के पऱ्यो बोलाउनुहोस्, हामी युवा आउनलाई तयार छौँ।
हामी सबैजना उपस्थित हो भने मेयर साहब उपस्थित भएको जस्तो हो नि। यहाँका स्थानीयहरू आउनुभएको छ, टोल आएको छ, क्लब आएको छ, दिदीबहिनी दाजुभाइ सबैजना आएको छ।
होइन, हामी जो जहाँ छौँ व्यक्ति परिवार समाज शुद्धिकरण र राम्रोको लागि चाहिँ हामी आफ्नो ठाउँबाट पहल गर्न आवश्यक छ र यस्तो उसमा यस्तो शुभ कार्यमा सबै सहभागी हुन एकदमै आवश्यक छ।
उहाँ आएको 2 वर्ष भएको छ मेयर भएर, उहाँको भिजनहरू हेर्नुहोस्, उहाँले गरेका कार्यहरू हेर्नुहोस्।
न्यु रोडमा भेहिकलै बन्द गर्दा हुन्छ कि, जस्तो व्यापारीको केसमा चाहिँ बिहान साँझ कुनै एउटा टाइम लिमिट गरेर चाहिँ सामान ओसार पसार गर्न दिनु पर्यो, किनभने व्यापार व्यवसाय पनि गर्नुपर्छ।
बालेनको कार्य त हामीले हेऱ्यौँ भने त अब कहाँबाट कहाँ कायापलटै देखिन्छ होइन। धेरै नै अब यति राम्रो उहाँले काम गर्नुभएको छ कि उहाँ जस्ता अब 5जना मात्रै काठमाडौँमा भयो भने काठमाडौँ स्वर्ग हुन्छ भन्ने हामीलाई लाग्छ।
मेयर साहबले जुन गर्नुभएको छ त्यो मात्र नै हामी त भन्छौँ गाडी बन्द गर्नु, त्यो समय आउँछ कुनै दिन त्यस्ता व्यक्तित्वहरू देशको कार्यकारी ठाउँमा पुगे भने त्यो चाहिँ अवश्य कार्यान्वयन हुन्छ।
मेयर साहब काम गरिरहनु भएको छ, काम गरिसकेपछि कसैको राजनीति भविष्य सकिन्छ कि भन्ने डर भयो।
बिहान 6:30 बजीदेखि नै यहाँ हाम्रो सबैजना स्थानीयहरू भेला भएर अब आउनुपर्ने मान्छेहरू सबै आएर हामीले खटिरहेछौँ। ठुल्ठुला नेताको कुरै गर्ने हो भने त उहाँहरूको कुरै मात्र हो होइन, माखो मार्ने केही होइन, उहाँहरूको त गफै मात्रै ठुला हुन्।
सरलाई एकदम धन्यवाद। हो त, हामी यस्तो हामीलाई यस के भन्छ यति दिएको जागिर दिएकोमा अझ सधैँ गर्न पाए झन् खुसी।
नगरपालिकाका कर्मचारीहरूदेखि लिएर मेरा आदरणीय हरियाली विभागका प्रमुख नवराज दाई आउनुभएको छ, नवराज सर आउनुभएको छ। अस्ति उहाँ र हामी आएर यो ठाउँ हेरेका थियौँ। अस्ति आएर हामीले यहाँ खाल्टो खन्यौँ। त्यसपछि आज ती वृक्षारोपण गर्नको लागि ठिक हुन्छ भनेपछि हिजो बेलुका पानी पर्यो, तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँलाई प्रकृतिले पनि साथ दिन्छ क्या। हिजो बेलुका पानी पर्यो, आज हामी वृक्षारोपण गर्दैछौँ, अब पानीको ट्याङ्कर आउँदैछ, बिस्तारै हाल्दैछौँ। कमसेकम आफू बसेको ठाउँलाई त्यो सुन्दर सफा हराभरा बनाउनु पर्छ भनेर अगाडि बढेका छौँ। अगाडि सुरक्षा बार हालेर दैनिक दुर्घटना भयो भने सुरक्षा बार हालेका छौँ। अब यहाँ लाइट हाल्छौँ, झिलिमिली बनाउँछौँ, अब वृक्षारोपण गर्छौँ। जे होस् हिजो र आजमा धेरै नै आकाश जमिन फरक गराउने हिसाबले चाहिँ हामीले यो ठाउँमा तपाईँको काम गर्दै हामी सबैजना मिलेर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरपालिकाको यति राम्रो काममा, यस्तो हरियाली बनाउने काममा महानगरको मेयर प्रमुख बालेन शाह चाहिँ उपस्थित हुनुभएको जस्तो देखिँदैन।
होइन, अब हामी सबैजना उपस्थित हो भने मेयर साहब उपस्थित भएको जस्तो हो नि। मैले जिम्मा लिएको छु, म आएको छु। हरियाली विभागका प्रबन्धनका शाखाका प्रमुख आउनुभएको छ, नवराज थापा आउनुभएको छ, अरू कर्मचारी आउनुभएको छ, यहाँका स्थानीयहरू आउनुभएको छ, टोल आएको छ, क्लब आएको छ, दिदीबहिनी दाजुभाइ सबैजना आएको छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले परिणाम गरेर काम गर्ने हो। उहाँले त गरिरहनु भएको छ, यो ठाउँमा यस्तो गर्ने, यो ठाउँमा यस्तो गर्ने भनेर चाहिँ अब कतिवटा ठाउँमा हरियाली हुँदैछ, सबै ठाउँमा सानोलाई भ्याइँदा पनि भ्याइँदैन। त्यसैले गर्दाखेरि हामी काम गर्ने हो, हामी कामलाई मूल्याङ्कन गर्ने हो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, ऊ देखिरहनु भएको छ, सबैजना आफ्नो ठाउँबाट, आफ्नो पेसाबाट, आफ्नो लाइनबाट हामीले ठ्याक्कै 7 बजी भनेको थियो, सबैजना 7 बजी उपस्थित भइदिनु भयो। सबैजना आएर हातेमालो गर्दै अगाडि बढेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो ठाउँलाई हाम्रो उद्देश्य भनेको सुन्दर, सफा, हरियाली बनाउने कुरा हो। त्यसैले गर्दाखेरि त्यसको अभियानमा जोडिनको लागि हामी सबैजना स्थानीयहरू यहाँ जोडिएर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरको यो कामहरू हेर्ने हो भने यो 2 वर्षको कार्यकाल मात्रै हेर्ने हो, अहिले 2 वर्ष मात्रै समाप्त भएको छ। 2 वर्षभित्र पनि काम हेर्ने हो भने चाहिँ मेयरलाई चाहिँ अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न पाइए हुन्थ्योस् भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो मान्छे आयो भने त समग्रमा देशलाई फाइदा हो, देशलाई फाइदा हुनु भनेको तपाईँ हामी सबैलाई फाइदा हुनु हो। हामी यसरी काममा विश्वास राख्ने मान्छे हो। अब कसले अरू को कोले त्यो मेयर साहबलाई के के भनेर हिँडेका मैले बोलेका सुनिरहेको छु।
हो, त्यही भनौँ न, मेयर शाहलाई एउटा त्यत्रो वर्षसम्म
हामी बोलीको पछाडि लाग्दैनौँ, हामी कामको पछाडि लाग्छौँ। अहिले हामीले तपाईँको हजारौँजनालाई सिपुला कार्यक्रम तपाईँको टुडीखेलमा गराइरहेका छौँ, हो एउटा कुरा। अर्को कुरा तपाईँको सयौँ रोपनी जग्गाहरू त्यो तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आयौँ। मयौँ भन्नेका घरहरूमा ठुला ठुलामा भिआइपीका घरमा डोजर चले भनिसकेपछि हामी कामलाई मूल्याङ्कन गर्ने हो क्या। अब यो देश बोलेर होइन, गरेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी गर्नको लागि चाहे मेयर साहब भन्नुहोस् चाहे हामी भन्नुहोस्, हामी सबैजना गरेर केही देखाउनुपर्छ भने हेर्नुहोस् त स्थानीयको सहभागिता तपाईँको मिडियामा खिच्नु भएको होला नि, सबैजना आउनुभएको छ हेर्नुहोस् त आफ्नो लाइनबाट। यसमा कोही काखा कोही पाखा गरेको छैन, सबैजनालाई खबर गऱ्यौँ, सबैजना आउनुभयो। त्यसैले गर्दाखेरि हामी कामलाई मूल्याङ्कन गरौँ। अब हिजोकोले हामीलाई के भन्छ, हामीले फेरि त्यसलाई जवाब फर्काउने, त्यसरी जान थाल्यो भने त्यसले राम्रो मेसेज जाँदैन।
त्यही त त्यत्रो वर्ष राजनीति गरेको ठुला ठुला पार्टीले अहिले मेयर बालेन शाहको पछि चाहिँ खुट्टा तान्ने काम गरिरहेको छन्, यो किन हो?
हामी काम गर्ने हो। काम गरेको कुराबाट तर्सिनु भयो, उहाँ आत्तिनु भयो। मेयर साहब काम गरिरहनु भएको छ, काम गरिसकेपछि कसैको राजनीति भविष्य सकिन्छ कि भन्ने डर भयो। त्योभन्दा पनि हामी ती काम गरिरहेका छौँ, जनताले मूल्याङ्कन गरिरहेछन्। त्योभन्दा ठुलो परिणाम हुन्छ।
अलि फेरि तपाईँसँग हामी जोडिने।
ठिक छ।
हजुरको शुभ नाम?
मेरो रोजिन ठकुरी,
हजुर पूर्व अध्यक्ष पनि भन्ने हामीले सुनेको छौँ।
म पूर्व अध्यक्ष होइन, म अहिले चाहिँ हाल सामाजिक युवा क्लबको उपाध्यक्ष हो अनि स्थानीय नै हो यहीँको।
अब आज काठमाडौँ महानगरपालिकाले भनौँ न
यो एकदम सराहनीय काम हो। अनि त्यसपछि तपाईँको यो पहिला पनि अब रिङ रोड जब विस्तार हुनुभन्दा अगाडिदेखि नै यहाँ दायाँ बायाँ चाहिँ पिपल र पैँयुको बोटहरू थियो, त्यो हुँदाखेरि एकदम राम्रो देखिन्थ्यो बाटोहरू।
हजुर
अब अहिले चाहिँ के विकासको नाममा धेरै विनाशहरू भएर हरियालीहरू मासियो। अब यो रोप्नुहरू भनेको खाली ठाउँमा बाटोहरूमा चाहिँ यो रोप्नु भनेको पनि धेरै राम्रो काम हो।
विगतको समयमा हेर्ने हो भने यो क्षेत्रमा पनि धेरैचोटि चाहिँ बोट बिरुवाहरू रोप्ने काम पनि भएको भन्ने हामीले सुनेका छौँ नि।
कामहरू त अब यो लगायत अब करिडोर बाटोहरूमा भएको हो, यहाँ माथि सरस्वती क्लब अगाडि यताउति भएको हो। तर अब यही त हो नि, अब बाटो हाम्रो देशमा एकैचोटि विस्तार हुँदैन, स्टेप बाई स्टेप हुँदै जाँदाखेरि अब सानो बाटोबाट अहिले यत्रो भयो। अब यसपछि चाहिँ विस्तार नहोला भन्ने हिसाबमा अहिलेको रोपाइले चाहिँ धेरै राम्रो ल्याएको छ महानगरपालिकाले र सुनिल हाम्रो साथी हो केसी, उसले गरेको कार्यक्रमहरू धेरै राम्रो छ।
यहाँनिर विभिन्न बोट बिरुवाहरू रोपिरहँदाखेरि चाहिँ आज तपाईँहरूको यो कार्यक्रममा तपाईँहरू चाहिँ यहाँनिर यो कार्यक्रममा चाहिँ कति बजेदेखि सहभागी हुनुहुन्छ?
हामी यो कार्यक्रममा अब हिजो सुनिलले हामीलाई खबर गरेको छ 7 बजीदेखि भनेर, हामी जोस बिहान 6:30 बजीदेखि नै यहाँ हाम्रो सबैजना स्थानीयहरू भेला भएर अब आउनुपर्ने मान्छेहरू सबै आएर हामीले खटिरहेछौँ।
मेयर बालेन शाहको नेतृत्वमा पनि काठमाडौँमा विभिन्न कार्यहरू भइरहेको छ, राम्रै कार्य भइरहेको छ। 2 वर्षको अवधिमा हेर्ने भने धेरै चेन्ज भइसक्यो भनेर भन्नुहुन्छ, तपाईँले चाहिँ कतिको महसुस गर्नुभएको?
बालेनको कार्य त हामीले हेर्ने हो भने त अब कहाँबाट कहाँ कहाँ पलाटै देखिन्छ होइन। धेरै नै अब यति राम्रो उहाँले काम गर्नुभएको छ कि उहाँ जस्ता अब 5जना मात्रै काठमाडौँमा भयो भने काठमाडौँ स्वर्ग हुन्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँमा त बालेन एक्लै छँदैछन्, देशभरि चाहिँ यस्तै मान्छे चाहियो भनेर भन्नुहुन्छ नि।
देशभरि त भनिहाल्नु न, हर्क साम्पाङले जुन आफ्नो क्षेत्रबाट उहाँले गर्नुभएको छ त्यो धेरै राम्रो छ, जस्तै हमालजीले गर्नुभएको छ त्यो राम्रो छ।
हजुर
त्यस्तै त्यस्तै प्रत्येक क्षेत्रमा प्रत्येक नगरमा उहाँहरू जस्तो मेयरहरू हुनुभयो भने त्यो देशले काया पलट गर्छ, एउटा नमुना देश बन्छ भन्ने आश लाग्छ उहाँहरूको कामले।
हजुरले यसरी भनिरहँदा बालेनले राम्रो काम गरिरहनु भएको छ भनिरहँदाखेरि ठुला ठुला नेता धेरै वर्षदेखिको राजनैतिक पार्टीहरूले चाहिँ के भनिरहेका छन् भने बालेनले चाहिँ युवाहरूलाई भड्काउने काम गरिरहेको छ, यो सबै गलत काम गरिरहेको छन् भनेर भन्नुहुन्छ नि, तपाईँ चाहिँ यसमा सहमति हुनुहुन्छ कि?
म बिल्कुल असहमत छु, किनभने अब ठुल्ठुला नेताको कुरै गर्ने हो भने त उहाँहरूको कुरै मात्र हो होइन, माखो मार्ने केही होइन। उहाँहरूको त गफै मात्रै ठुला हुन्, आफ्नो आसेपासेलाई पाल्ने र उहाँहरूले आफू पोस्ट हुने भन्दा के काम गर्नुभएको छ र उहाँहरूले यस्तो बालेनलाई अब्जस लाउनु छ। उहाँले त काम गरेर देखाउनु भएको छ होइन, र जनता पनि उहाँकै साथमा छन् भन्ने हो भने त ठुला नेताले त उहाँको लाजले पनि राजीनामा दिएर सन्यास लियो हुन्छ राजनीतिबाट।
भनेपछि बालेनको काम गराएको हेरेर चाहिँ अरू नेताहरूले चाहिँ लाज मानेर राजनीतिबाट चाहिँ सन्यास लिनुपर्छ भन्न खोज्नु।
100% किनभने उहाँले देखाउनु भयो त गरेर, उहाँ आएको 2 वर्ष भएको छ मेयर भएर, उहाँको भिजनहरू हेर्नुहोस्, उहाँले गरेका कार्यहरू हेर्नुहोस्, त्यो हेरेर उहाँहरू त हामी बचपनदेखि नै उहाँहरू नेताहरूको नाम सुनिरहेको, अहिले उहाँहरू बुढा भएर उनीहरूको अन्तिम समय आइसके पनि उहाँले के गर्नु सकेन। हामी बुढा हुन लागिसक्यौँ भनेपछि उहाँले के गर्नु सक्नु भएको छैन। बालेनले 2 वर्षमा कायापलट गरेर काठमाडौँको यत्रो गर्नुभएको छ भने यो त कहाँबाट कहाँ पुगेछ भने त्यो देखेर नै उनीहरूले त बुझ्नु पऱ्यो नि त, हामीले चाहिँ धिक्कार छ हामीलाई भनेर त।
मेयर बालेन शाहले चाहिँ गर्छु म काम गर्छु भन्दा भन्दै पनि भनौँ न न्यु रोडको बाटो विस्तार गर्ने काम होस् र अन्य काम किन नहोस्, सडक विभागले होस्, अन्य क्षेत्रहरूका राजनीतिक पार्टीले ठुला ठुला पदमा पुगेका व्यक्तिहरूले चाहिँ बालेन शाहको काममा चाहिँ रोक लगाइरहेको छ नि, अडेस लाएर बसिरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त्यही हो। अब बालेन शाहलाई चाहिँ त्यो फुटपाथ चाहिन्छ भन्ने कुरा पहिलो प्राथमिकता भनेकै पैदल यात्रीलाई दिनुपर्छ भन्ने कुरा उहाँले राम्रोसँग स्पष्ट बुझ्नु भएको छ र त्यहाँ ठाउँ पनि थियो। त्यो न्यु रोडमा तपाईँको आनन्दले फुटपाथ ठुलो बनाएर सडकलाई पनि पुग्ने, पैदल यात्रुलाई पनि पुग्ने राम्रो बनाइरहनु भएको थियो उहाँले। अब त्यही हो, राजनीति झोलेहरूले गर्दाखेरि त्यहाँ अब आफ्नो वर्चस्व कायम गरेर रातारात पिच, त्यही पिच गर्ने भए अन्त पिच गरे हुन्थ्यो नि त। उहाँले त बालेनले जे गर्नुभएको थियो फुटपाथ राम्रो बनाउनु एकदम राम्रो काम गर्नुभएको थियो नि। अब त्यस्तो भन्दा नि अब बालेनको त अब कार्यक्षेत्र काठमाडौँमा महानगरपालिका मात्र पऱ्यो, अनि देशभरि खन्ने कुरा त भएन होइन। जे होस् आवश्यकता भएको ठाउँमा उहाँले जे गर्नुभएको थियो धेरै राम्रो काम गर्नुभएको थियो र त्यसमा चाहिँ नेताहरूले आफ्नो अब कुनै रेसिपी साँचेर गर्नु त्यस्तो कार्य गर्नुभन्दा चाहिँ उहाँलाई सहयोग गरेर चाहिँ एकदमै जहाँ जे सम्भव छ उहाँको भिजन अनुसार चल्यो भने चाहिँ त्यसलाई राम्रो हुन्छ। बेकार यो एकअर्काको रेसिपी साँचेर बालेनको कार्यलाई चाहिँ अवरोध नगर्दा नै धेरै राम्रो हुन्छ भने हाम्रो जो
अन्तिममा चाहिँ मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ नि तपाईँ? यति राम्रो काम गरिरहनु
मेयर बालेन शाहलाई चाहिँ म भन्न चाहन्छु कि उहाँको कार्यलाई एकदमै जनताले रुचाएका छन् र हामी उहाँलाई हरदम काठमाडौँवासी भएको हिसाबले हामी हरदम उहाँलाई साथ दिन चाहन्छौँ। कहाँ के पऱ्यो बोलाउनुहोस्, हामी युवा आउनलाई तयार छौँ।
अर्को पटक पनि मेयर बालेन शाहलाई चाहिँ मेयरकै रूपमा हेर्ने कि अब चाहिँ प्रधानमन्त्री सांसदको रूपमा हेर्ने रहर छ?
उहाँलाई चाहिँ अब हामीले त पाए त अब मेयरले जति गर्नुभएको छ त्यो त एकदम स्तरीय काम गर्नुभएको छ। अब हामीले पाए त गरिबमा पद पऱ्यो, प्रधानमन्त्रीकै पाएर देशकै कायापलट गर्नु पाए त्यो जस्तो राम्रो कुरा त के हुन्थ्यो र।
तपाईँले यो भन्दै गर्दा होइन, कतिपय चाहिँ काठमाडौँका स्थानीयहरू चाहिँ बालेनलाई साथ दिएको छैन, बालेनलाई सपोर्ट गरेको छैन, अर्को चाहिँ बालेनले चुनाव जित्ने सम्भावनै छैन भन्छन् नि।
हजुर, त्यो तपाईँको यस्तो हो, तपाईँलाई क्षणिक मान्छेहरूले जो स्थानीय भनेर चाहिँ स्थानीयले साथ नदिएको भन्ने कुरा एकदम म मान्दिनँ। किनभने जो अब यसरी अहिले इन्टरभ्यू दिँदाखेरि कतिले भन्लान् स्थानीय नै होइन, भोटर होइन, त्यसले भनेर कहाँ हुन्छ र भन्लान्। हो, यस्ता व्यक्तिहरूले चाहिँ उहाँहरूको साथ समर्थन जो पार्टीमा लागेर आबद्ध भएर एक दुई जनाले चाहिँ त्यस्तो भनेर कार्य गरे होलान्। तर जो स्थानीय प्रपर स्थानीय छन्, जस्तै हाम्रो नेवार समुदाय भयो, जस्तै यहाँको लोकलहरू भयो, जस्तै हामी कोटेश्वरका बानेश्वरका यस्ता भनौँ न स्थानीय बासिन्दाहरूले चाहिँ प्रत्येकले बालेनलाई साथ समर्थन दिएको पनि छन्, उहाँको कार्यलाई रुचाएको पनि छन्।
हस्, धेरै धेरै ल हजुरहरू सबैजनालाई चाहिँ हाम्रो कार्यक्रममा
धन्यवाद।
ल धन्यवाद।
स्वागत। आज कहाँबाट सुरु गरौँ होला?
जताबाट गर्दा पनि
ल ठिक छ, यतैबाट गरौँ होला। आज तपाईँ यहाँनिर लेडिज फर्स्ट, यहाँनिर काठमाडौँ महानगरपालिकाले भनौँ न सुनिल केसीज्यूको नेतृत्वमा चाहिँ अहिले यो जुन बाटोमा सडकमा बोट बिरुवा रोप्ने काम भइरहेको छ, तपाईँहरू चाहिँ यो कार्यक्रममा चाहिँ कति बजीदेखि सहभागी?
लेडिज फर्स्ट पहिला।
म चाहिँ एयरपोर्टबाट सिधै यतै आएको हो होइन, एयरपोर्टमा मेरो काम थियो। म 7:30बाट चाहिँ सहभागी भएँ।
यहाँनिरको वातावरण अहिले बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ, लगभग सम्पन्न नै हुन लागिसक्यो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदम धेरै राम्रो कार्य हो होइन, किनभने अब नेचर भनेको चाहिँ हेर्दाखेरि नै कति आनन्द आउँछ। अब यो वृक्षारोपण हुँदा आजै हेर्नु न बिहानको माहौल, बिहान सुतिरहने मान्छे हो म होइन, तर पनि आज चक्रजीले सम्झिनु भयो अनि एयरपोर्टको काम सकेर म सिधै यहाँ आएँ होइन। एकदम खुसी लागिरहेछ। यो भनेको चाहिँ अब हामीलाई अक्सिजन दिनको लागि र हेर्नको लागि, यो धुलो मैलोहरूको लागि पनि धेरै राम्रो काम हो यो सहरमा चाहिँ होइन।
मेयर बालेन शाह प्रमुखको नेतृत्वमा चाहिँ हेर्ने हो भने विभिन्न कामहरू भइरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
त्यो त एकदम राम्रो काम भइरहेछ। अब कस्तो हुन्छ भने हामी अब हाम्रो नेताजीहरूको मात्रै भर पर्नुभन्दा पनि हाम्रो पनि कति ठाउँमा हाम्रो कर्तव्य हुन्छ, दायित्व हुन्छ होइन, हामीले त्यो पुरा गर्नुपर्छ। जस्तै आज हामीले वृक्षारोपण गऱ्यौँ होइन, यहाँ बस्ने बासिन्दाहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ कि रोपेर मात्रै हुँदैन होइन। उहाँहरूको ठाउँमा हामीले रोपिरहेछौँ नि त होइन, उहाँहरूले पनि आफ्नो अगाडिको बोट बिरुवाहरूलाई हामीले कसरी संरक्षण गर्ने त्योतिर पनि सोच्नुपर्छ र हामी जनताहरूको पनि कति दायित्व छ त्यो पनि हामीले पुरा गर्नुपर्छ।
धन्यवाद। हजुर चाहिँ कति बजे आउनु भएको थियो नि यहाँनिर?
म चाहिँ ठ्याक्कै भन्दाखेरि 7:22 भनौँ न, भनेर 7:30भन्दा अलिक अगाडि आएको थिएँ। उहाँ सरले नै इन्भाइट गरेर आएको थिएँ म।
अनि आज तपाईँहरू आइसकेपछि चाहिँ कतिवटा बोट बिरुवा रोप्नु भयो नि तपाईँको आफ्नै हातबाट?
मेरो त 4-5वटा भयो होला।
त्यो बोट बिरुवा कहाँ रोप्नु भएको छ, कति नम्बर हो, पछि सम्झिनुहुन्छ होला नि?
मलाई चाहिँ अरूले सम्झिनु भन्दै हुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो सम्झिनुपर्छ जस्तो लागेन। यो भनेको चाहिँ हाम्रो सबैको हो, सबैलाई नै संरक्षण गर्नुपर्छ, सबै आफ्नै सोचेर गर्नुपर्छ जस्तो लाग्छ। मैले रोपेर मेरो मात्रै हो भन्ने चाहिँ होइन, यो सबैको हो भन्ने जस्तो लाग्छ।
अब अहिले मेयर बालेन शाहले विभिन्न ठाउँमा काम गरिरहँदाखेरि सडक विभागले ठुला ठुला पदमा पुगेका व्यक्तिहरूले, लामो समयदेखि राजनीति गरिरहेको व्यक्तिहरूले, भनौँ न पार्टीहरूले चाहिँ मेयर बालेन शाहको खुट्टा तान्ने काम गरिरहेको छन् भनेर भन्नुहुन्छ नि।
त्यो सत्य तथ्य नै केही होला, त्यो म बोल्न चाहेन, तर अब बालेन शाहले नै राम्रो काम गरिराख्नु भएको छ, त्यसलाई चाहिँ समर्थन गर्न चाहन्छु।
कतिपयले चाहिँ काठमाडौँवासीले भन्दा पनि काठमाडौँ बाहिरको व्यक्तिहरूले पनि अब चाहिँ मेयर बालेन शाहलाई चाहिँ मेयरमा मात्र होइन चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ पुर्याउने काम हामी नेपाली जनताको हो भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ सहमत हुनुहुन्छ?
म धेरै नै सहमत छु, किन भन्दाखेरि उहाँले छोटो टाइममा पनि यति धेरै राम्रो काम गर्नुभएको छ। यदि उहाँ चाहिँ त्यत्रो पावरफुल प्रधानमन्त्री पुग्नुभयो भने त उहाँले त देश नै चेन्ज गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। अब होप सो।
धन्यवाद। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ यो कार्यक्रममा आज कति बजेदेखि सहभागी हुनुहुन्छ?
म चाहिँ पहिलो हाम्रो माननीय सुनिल केसीजी पहिलो, दोस्रोमा चाहिँ म हो। स्टार्टिङभन्दा अगाडि नै म आएको।
आज यो बोट बिरुवा रोप्ने कामहरू हेरिरहँदाखेरि चाहिँ एकदम सहरलाई सुन्दर बनाउने काममा चाहिँ अब्बल हुनुहुन्छ भन्ने देखियो। अब यसरी हेरिरहँदाखेरि मेयर बालेन शाहले विभिन्न क्षेत्रमा गरिरहनु भएको छ, बालेन शाहको नेतृत्वमा विभिन्न स्थानमा राम्रै काम भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ नि बालेन शाहको कामलाई लिएर?
होइन, मैले त धेरै मिडियामा पनि बोल्दै पनि आइरहेको छु होइन। र वास्तवमा पछिल्लो चरण जुन काठमाडौँ महानगरपालिकाले मेयर बालेन जस्तो व्यक्तित्व, त्यसै गरी हाम्रो माननीय सुनिल केसी जस्तो व्यक्तित्व पाएर चाहिँ काठमाडौँको मुहारहरू फेरिँदैछ। अवश्य पनि 12 वर्षको दौरानमा हामीले हजारौँ बिरुवाहरू रोपेर हुर्काएका छौँ। तपाईँले बागमती नदी किनारमा हेर्नुभयो भने हामीले 6000 बिरुवा हामी आफैले रोपेर हुर्काएको अनुभवहरू हामीसँग छ होइन। विगत 12 वर्षदेखि हामी यो अभियानमा छौँ र साँच्चीकै पछिल्लो चरण हामी नागरिक स्तरबाट अभियान गर्दै आएका थियौँ दशकौँदेखि होइन। र पछिल्लो चरण जब काठमाडौँमा मेयर बालेन शाह, त्यसै गरी माननीय सुनिल केसी जस्ता व्यक्तित्व आएपछि चाहिँ अब हामी अभियन्ताहरूको लागि पनि सहज भयो, किनभने अब हामी सधैँ त हामी गर्न सक्दैनौँ, अभियन्ताले गर्ने भनेको जनचेतना जगाउने हो। तर उहाँले जुन अनरसिप लिनुभएको छ यो हाम्रो लागि एकदम प्राउडफुल कुरा हो र उहाँहरूले अब यो जुन नेतृत्व लिनुभएको छ अब मलाई लाग्छ यो रफ्तार चाहिँ अगाडि बढ्यो, अब पछाडि हट्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले यो बोट बिरुवा रोप्ने कामहरू हेर्नु भने विगतको दिनमा पनि हुँदै आएको, तर यहाँनिरको व्यक्तिहरूले, यो बाटोमा हिँड्ने व्यक्तिहरूले चाहिँ टिप्ने, फालिदिने, मारिदिने जस्तो पानी नहाल्ने कामहरू भएको थियो भन्ने सुन्यौँ। अब यो कामलाई चाहिँ कतिको अग्रसर लिने, तीव्र गतिमा हुन्छ, बोट बिरुवामा पानी हाल्ने काम कतिको अगाडि बढ्छ?
होइन, अब यो त सबैभन्दा पहिला मान्छेको चेतना स्तर बढ्नु पर्यो। यो समाजको लागि हो, यो हाम्रो लागि हो भनेर बुझ्नु पर्यो। किनभने आज काठमाडौँ हिजो के थियो र आज के भएको छ भनेर पहिला बुझ्नुपर्छ। आज पपुलेसनका कारणले, पल्युसनका कारणले होइन, भेहिकलहरू धेरै भएका कारणले गर्दाखेरि आज काठमाडौँको हालत के भएको छ। सबैभन्दा पहिला अब हामीले यो चेतना दिमागमा भर्न सक्नुपर्छ। र अर्को कुरा भनेको अब यो ठाउँमा तपाईँको सेक्युरिटी हुन्छ, यो ठाउँमा तपाईँलाई थाहा छ हामीले केही समय अगाडि सीसीटीभी राखेका छौँ। त्यसैले गर्दाखेरि त्यस्तो कामहरू हामीले गरेको अथवा गराइएको पाइएमा ती हामी टोल समाजदेखि लिएर प्रहरीलाई पनि खबर गर्ने र कसैले त्यो देख्यो भने चाहिँ तपाईँको फोटो पनि खिचिदिने क्या। जस्तै कोही बाटो हिँडिरहेको छ, कसैले फुल भाँच्यो भने कमसेकम जिम्मेवार नागरिकले तपाईँले यो किन भाँचेको भनेर सोधिदिनु त पऱ्यो नि त। यो तपाईँहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, यो नितान्त कसैको व्यक्तिगतको लागि होइन, यो समाजको लागि हो, यो देशको लागि हो, सबै जनताको लागि हो। त्यसैले गर्दाखेरि आफ्नोत्व ती सबैले सोचेर काम गरिदियो भने र यसलाई बचाउनुपर्छ, यो पनि एउटा परिवार हो, यो एउटा बच्चा हो हाम्रो भन्ने सोच बोकेर हिँड्यो भने त साँच्चै नै अब देख्न सक्नुहुन्छ यहाँ पनि त धेरै ठुला ठुलाहरू भएका छन्, त्यसरी नै घेरिएको छ, त्यसरी नै राखिएको छ। त्यसैले गर्दाखेरि अब हामी यसलाई निरन्तर यसलाई हामी निगरानी राख्छौँ। मेरो त फेरि ठ्याक्कै यसको पछाडि घर हो, म आफैले हेर्छु, प्रहरीलाई कोअर्डिनेसन गरिरहेको हुन्छु, सीसीटीभी हेरिरहेको हुन्छु। त्यसैले गर्दाखेरि त्यतिसम्म नहोला कि भन्ने हामीले आश गरेका छौँ। त्यस्तो कसैलाई पनि नगरिदिनु हुन पनि, आफ्नै बच्चा सम्झिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छु।
अब हेर्नु भने काठमाडौँ महानगरपालिकाको नेतृत्वमा न्यु रोड क्षेत्रमा चाहिँ फुटपाथ बढाउने काम चाहिँ तीव्र गतिमा गर्न लाग्नु भएको थियो, तर सडक विभागले चाहिँ त्यो कामलाई रोकिदियो नि, मेयर बालेन शाहको कामलाई रोकिदियो। यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभयो?
होइन, मैले त त्यही दिनै प्रतिक्रिया दिएको थिएँ सामाजिक सञ्जालबाट होइन। वास्तवमा हामी हङकङ हेरौँ, लगायतका ठुल्ठुला संसारका ठुल्ठुला सिटीहरू हेरौँ, टोकियो नै हेरौँ होइन, त्यहाँ म आफै पनि जाँदा हेरेको छु। वास्तवमा त्यो न्यु रोडमा जुन गतिविधि भयो, जुन राजनीतिकरण भयो होइन, यो चाहिँ ज्यादै दुःखदायी कुरा हो जस्तो लाग्छ, किनभने हामी देश निर्माण गर्ने एउटा स्टेपमा छौँ होइन। कति राजनीति मात्र गर्ने, कति खालि चाहिँ प्रधानमन्त्री मन्त्रीको कुर्सी मात्रै चेन्ज गर्ने होइन। अब चाहिँ हामीले जिरो ग्राउन्डबाट नै हामीले चाहिँ स्टार्ट गर्नु पऱ्यो कि जसरी आज वृक्षारोपण भयो नि त, यो त सुरुवात भयो नि त होइन। त्यसै कारणले अझ हामी त के भन्छौँ भने, हामी एज अ अभियन्ताको रूपमा, एज अ देशको नागरिकको रूपमा हामी के भन्छौँ भने न्यु रोडमा भेहिकलै बन्द गर्दा हुन्छ कि। जस्तो व्यापारीको केसमा चाहिँ बिहान साँझ कुनै एउटा टाइम लिमिट गरेर चाहिँ सामान ओसार पसार गर्न दिनु पऱ्यो, किनभने व्यापार व्यवसाय पनि गर्नुपर्छ। तर त्यहाँ गाडी गएपछि पार्किङ भएपछि मात्रै व्यापार चल्छ भन्ने जुन मेन्टालिटी छ त्यसलाई परिवर्तन गर्नु पऱ्यो कि त्यो चाहिँ जुगको कुरा भयो होइन। अहिले 21औँ शताब्दीमा अनलाइन सिस्टम आइसक्यो, हामी संसारभरिको चिज एउटा मोबाइलबाट अर्डर गर्न सक्छौँ भने अब हामी चाहिँ न्यु रोड गेटबाटै गाडी बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। किनभने हामी वाकिङ गर्दै होइन, एउटा सपिङ गर्दा एउटा परिवारसँग जाँदाखेरि गफगाफ पनि हुन्छ। अहिले मान्छे व्यस्तताहरू छ, कम्तीमा सपिङ गर्न निस्किँदा चाहिँ परिवारसहित एउटा हिँड्दै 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 गएर गर्दाखेरि एउटा शारीरिक रूपमा पनि प्लस पोइन्ट हुन्छ नि त होइन, एउटा शरीरको लागि पनि राम्रो कुरा हो। त्यस कारणले त्यो जुन गतिविधि भयो, जुन सडक विभागले जुन तुरुन्तै रियाक्सन गर्यो नि, यसको म चाहिँ घोर विरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। किन सडक विभागले खोइ त अरू हेरेको, तपाईँको कति खाल्डाखुल्डीहरू छन्, कति खाल्डामा परेर एक्सिडेन्टहरू भइरहेका छन्, नागरिकको मृत्यु भइरहेछ, खोइ त त्यतापट्टि आँखा हेरेको होइन। एउटा मेयरले चाहिँ एउटा कम्तीमा त्यहाँ चाहिँ सेक्सुअल हेरासमेन्ट नहोस् भन्ने पनि उहाँको एउटा कुरा आएको छ होइन। किनभने मान्छे इजिली चाहिँ हिँड्न सकोस् कि होइन। एउटा न्यु रोड, दरबार मार्ग भन्ने चिजहरू चाहिँ न्यु रोड भनेको फेरि न्यु रोड मात्र होइन कि त्यहाँनिर चाहिँ हाम्रो पुरातात्विक कुराहरू पनि छन्, धार्मिक कुराहरू पनि छन् होइन। त्यो चाहिँ टुरिज्म प्लेस पनि हो। त्यस कारणले गाडी चाहिँ टोटली बन्द गर्नुपर्छ। त्यो जुन मेयर साहबले जुन गर्नुभएको छ त्यो मात्र होइन, हामी त भन्छौँ गाडी बन्द गर्नु, त्यो समय आउँछ कुनै दिन त्यस्ता व्यक्तित्वहरू देशको कार्यकारी ठाउँमा पुगे भने त्यो चाहिँ अवश्य कार्यान्वयन हुन्छ।
यो वर्ष त मेयर बालेन शाहले मेयरको रूपमा आइहाल्नुभयो, अर्को वर्ष चाहिँ मेयरलाई चाहिँ अब त्यो पदमा त्यो ठाउँमा नपुगाउनको लागि पनि चाहिँ ठुला ठुला राजनीतिक दलहरूले चाहिँ यो खुट्टातानी गर्ने नियत गर्ने काम गरिरहनु।
अब यस्तो छ हेर्नुहोस्, अब भनेको अर्को वर्ष त होइन, केही वर्षपछि अब संसार यस्तो भइसक्यो कि कसैको कसैले अधीनमा लिन सक्ने अवस्था छैन। र अर्को कुरा चाहिँ जनताले पनि कुरा बुझिसक्नु भएको छ, हामी जस्तो सचेत नागरिकले पनि हामीले कुरा बुझिसकेका छौँ। अब पार्टीको झोला बोक्ने, पार्टीको चाहिँ एउटा सामान्य झोला बोकेर हिँड्ने कि देश निर्माण समाज निर्माण गर्नेतिर लाग्ने भन्ने कुरा जनताले बुझिसकेका छन्। त्यस कारण ठुल्ठुला पार्टी भन्ने अब चाहिँ रहँदैन होइन। जसले काम गर्छ चाहे जुनसुकै पार्टीको किन नहोस् होइन, जसले काम गरेर रिजल्ट निकाल्छ देश विकासको लागि, समाज विकासको लागि, नागरिकको सेवा सुविधाले जसले काम गर्छ त्यो मान्छे अगाडि आउने हो। त्यस कारणले अब कसैले कसैलाई रोकेर रोक्ने जमाना चाहिँ रहेन, अब धेरै अगाडि बढिसक्यो संसार चाहिँ।
अन्तिममा मेयर बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि मेयर साहबलाई त म धेरै पटक भेटेको पनि छु, हामी धेरै अभियानमा पनि धेरै पटक हामीसँगै जस्तो बागमतीमा ऱ्याफ्टिङ कार्यक्रम हामी हरेक वर्ष आयोजना गर्ने गर्छौँ होइन, त्यसमा पनि हामीले इन्भिटेसन गरेका थियौँ, त्यहाँ पनि हाम्रो सामान्य छलफलहरू भनेको उहाँले जुन किसिमको स्टेप चाल्नु भएको छ नागरिकमा एउटा चेतना वृद्धि पनि भएको छ कि। एटलिस्ट अहिले हेर्नुहोस् न, अब मैले अघि पनि निवेदन गरेँ कि म 12 वर्षदेखि बागमती सफाइ अभियानमा पनि एज अ अभियन्ताको रूपमा छु। पहिला आउने नागरिकको हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोण चाहिँ फरक भएको छ। अब हामीले मात्रै चाहेर त हुँदैन नि, अभियन्तामा चाहेर हुँदैन। उहाँ चाहिँ एउटा एक्जिक्युटिभ पोस्टमा भएको हुनाले, काठमाडौँ एउटा देशकै राजधानी भएको हुनाले जुन किसिम उहाँ एग्रेसिभली अगाडि बढ्नु भएको छ, हाम्रो साथ समर्थन छ र नागरिकको पनि साथ समर्थन छ होइन। त्यस कारण उहाँ अझै अगाडि बढ्नुपर्छ। उहाँले जुन गतिविधि गर्नुभएको छ, उहाँले गरेको गतिविधिमा नागरिकले पार्टीले पनि खुट्टा तान्ने होइन कि हात तान्नु पऱ्यो कि, हात तान्यो भने अगाडि बढ्छ नि त, त्योभन्दा सबैलाई फाइदा हुन्छ। आखिर न्यु रोडमा चाहिँ वाकिङ डिस्टेन्स अलिक बढायो भने नागरिकलाई फाइदा हो नि त, मेयर बालेनलाई फाइदा होइन नि त होइन। त्यस कारणले अब उहाँले गरेको कार्यहरूमा चाहिँ हातमा हात होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्नुपर्छ र केही कुरा गलत भयो भने त्यसको हामी फेरि करेक्सन पनि गर्नुपर्छ। फेरि उहाँले गरेको 100% नै राम्रो भन्ने पनि हुँदैन। त्यस कारणले उहाँले जुन कार्य गरिरहनु भएको छ शुभकामना छ, हामी साथमा छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्कार, कति बजे आउनु भयो नि तपाईँ चाहिँ?
हजुर नमस्कार। हजुर 6 बजी।
बिहान 6 बजीदेखि यहीँ हुनुहुन्छ है?
हजुर।
कस्तो लागिरहेको त नि यसरी बिरुवा रोपन भइरहेको छ
एकदम राम्रो लागिरहेको छ।
है?
हजुर।
पहिला पनि धेरै वर्षदेखि त तपाईँले यसरी बिरुवा रोप्ने काम गर्नुभयो होला नि होइन त?
हजुर अहिले मात्र हो।
अहिले मात्र कहाँ कहाँ रोप्नु भयो त नि अहिलेसम्म चाहिँ?
हजुर। अहिले यता अनि के एयरपोर्टतिर फुल रोप्यौँ, त्यतै त्यतै।
अब यहाँनिर हेर्ने हो भने चाहिँ बिरुवा रोप्ने काममा चाहिँ गाउँभरिको मानिसहरू पनि आउनु भएको छ, माननीय ज्यूहरू आउनु भएको छ होइन, प्रहरी प्रशासनहरू सबैजना आउनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेको छ,
हो, खुसी हुनुहुन्छ?
खुसी। हजुर।
काठमाडौँ महानगरपालिकाले यस्तो काम गर्दैछ मेयर बालेन शाहको नेतृत्वमा, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, एकदम राम्रो छ।
है? बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरलाई एकदम धन्यवाद। हामी यस्तो हामीलाई यस के भन्छ यति दिएको जागिर दिएकोमा अझ सधैँ गर्न पाए झन् खुसी हुनुपर्छ,
हजुर, भनेपछि मेयर बालेन शाहले यसरी नै सधैँ जागिर दिइराखुन् भन्ने तपाईँको चाहना हो।
चाहना गर्न पाए हुन्थ्यो भन्ने।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
परिवारमा सबैजना छौँ, नानी हजुर हजुर 5जना नानी बाबु, 2 बुढाबुढी।
सबैजना हुनुहुन्छ? यही भनौँ न बालेन शाहको नेतृत्वमा रहेर तपाईँले काम गरिरहँदाखेरि चाहिँ तपाईँको परिवारलाई सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम एकदम राम्रो छ सर,
अहिले बालेन शाह चाहिँ मेयरमा आइसक्नु भएपछि तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज भएको छ नि
एकदम राम्रो राम्रो भएको छ।
है?
हजुर सरलाई दिनु।
अनि अहिले बालेन शाहले राम्रो काम गरिरहँदाखेरि ठुला ठुला पहिलाका राजनीतिक पार्टीहरूले चाहिँ यो मान्छेले चाहिँ गर्दैन, मान्छेले युवाहरूलाई भड्काउने काम गरिरहेको छन् भनेर भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ नि त्यस्ता भन्नेहरूलाई?
हजुर म त बालेन सरले राम्रो काम गर्नुभएको छ भन्छु।
हो,
हजुर
हस् दिदी, धन्यवाद।
हामी दुखी। हजुर।
यति बेला तपाईँहरू देखिरहनु भएको छ नेपाल प्रहरीका इन्सपेक्टर साहब पनि यति बेला हरियाली बनाउने काममा चाहिँ जुट्नु भएको छ। आउनुहोस्, उहाँलाई पनि केही प्रश्नहरू गर्नेछौँ। इन्सपेक्टर साहब, तपाईँलाई स्वागत छ।
हस्, thank you हजुर, thank you, नमस्ते हजुर।
जहिले पनि आम नेपाली नागरिकको सेवामा खट्नुभएका तपाईँहरू आज हरियाली वातावरण बनाउने काममा खट्नु भएको छ नि,
यो अत्यन्तै राम्रो काम हजुर। यो आफ्नो ठाउँलाई यो काठमाडौँ जस्तो व्यस्त ठाउँलाई सडकको बिचमा यो हरियाली बनाउने जुन वृक्षारोपण कार्यक्रम चलिरहेको छ, यो अत्यन्तै राम्रो काम हो। अब यो टिममा चाहिँ हामी पनि एउटा सहभागी हुने अवसर मिलेको छ, यो एकदम खुसी लाग्दो राम्रो कार्य हजुर।
हजुरहरूको टिम चाहिँ कति बजेदेखि यो कार्यक्रममा सहभागी?
बिहानै अब यो 7 बजीबाट सुरु भयो, 5:45 6देखि आएर यो टिम लागेको छ। म पनि मसँगै मेरो टिम पनि रहेको छ हजुर।
तपाईँहरूको चाहिँ विगत लामो समयदेखि पनि यसरी कामहरूमा जुट्नु भएको छ। अहिले काठमाडौँ महानगरपालिकाको हेर्नु भने मेयर बालेन शाहले विभिन्न ठाउँमा विभिन्न काम गर्नुभयो, तपाईँको आफ्नो व्यक्तिगत महसुस के छ?
काठमाडौँमा चेन्जेस देखिएको छ। अब मैले यति भने यो विषयमा चेन्जेस धेरै राम्रो भएको छ। यो क्याम्पेन कन्टिन्यू चलिरहेछ, यो हुनु आवश्यक पनि छ, राम्रो छ।
अझै अब तपाईँहरूले यहाँ गरिरहनु भएको छ, अन्य ठाउँहरूमा पनि गर्नुभएको होला। अबको दिनमा चाहिँ यो भनौँ न विपद व्यवस्थापनहरू विभिन्न कामहरू हुन्छ नि, त्यसको लागि चाहिँ तपाईँहरूको योजना कामहरू के के छन्?
अब यस्तो छ, विपदजन्य चिज चाहिँ सिजनल पनि हुनसक्छ, कहिले आकस्मिक भइदिन सक्छ। जस्तै हिउँदको बेला कहिलेकाहीँ आगो लागि हुन सक्ने कुरा भयो, अब त्यो ठाउँ अलि यहाँ कमै हुन्छ काठमाडौँमा। विशेष गरी बर्खाको बेला कहिलेकाहीँ अब यो मनोहरा खोला आसपासको बस्तीहरूमा पानी डुबान पर्न सक्ने एउटा विपदको कुरा हुन्छ, प्राकृतिक जन्य कुरा। त्यसबाहेक आगो लागि कुरा हुनसक्छ। अब ती अवस्थामा चाहिँ हामीसँग भएका स्रोत साधन र हामीसँग भएको मेन पावर 24 घन्टा स्ट्यान्ड बाई रेडी अवस्थामा रहेको हुन्छ र त्यसको लागि चाहिँ र आवश्यक स्रोत साधन स्थानीय सरकारहरूसँग नै समन्वय गरेर त्यसको लागि मेन पावर प्लस आफ्नो स्रोत साधन चाहिँ स्थानीय तहहरूसँग नै हामीले समन्वय गरेर युक्तलाई चाहिँ र हुन सक्ने भएको सकेसम्म त नहोस् भन्ने किसिमको अवेरनेस कार्यक्रम गरेर अवस्था छ। भएको खण्डमा चाहिँ हामीले तत्काल कम क्षति, चाहे मानवीय क्षति होस् चाहे त्यो अन्य भौतिक सम्पत्ति कुरा हो, त्यो क्षति चाहिँ न्यून हुनको लागि चाहिँ हामी रेस्क्यु गर्न र त्यसको उद्धारको लागि चाहिँ सधैँ 24 our ready अवस्था रहेको छ।
तपाईँ आफै पनि इन्सपेक्टरको रूपमा हुनुहुन्छ यो कोटेश्वर क्षेत्रको लागि चाहिँ। अब तपाईँले चाहिँ यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह भइसकेदेखि चाहिँ यो सहरलाई राम्रो बनाउने काममा सुरक्षित तरिकाले राख्नको लागि चाहिँ कतिको समन्वय नजिक सहकार्य गर्न सहज रूपमा?
अब यस्तो छ, म नि कोटेश्वर प्रहरी प्रभागकोमा हाजिर भएको भर्खर भर्खरै हो। अब जुन जुन चेन्जेस देखिएको छ, अब यो मेरो जिम्मेवारी क्षेत्र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 पर्छ। अब त्यसमा शान्ति सुरक्षा, अपराध अनुसन्धान रोकथाम लगायत अब स्थानीय अवेरनेस सचेतना फैलाउने प्रमुख दायित्व जिम्मेवारी रहेको छ। अब यसमा चाहिँ म एक्लै भन्दैन, स्थानीय तह भयो, त्यो सँगसँगै अन्य सरकार निकाय हुनुहुन्छ, सङ्घ संस्था हुन्छ, टोल सुधार समिति हुन्छ, उहाँहरूसँग समन्वय भएर यहाँको शान्ति सुरक्षा जसरी हुन्छ समाजलाई सुरक्षित र अपराधरहित र स्वस्थ बनाउनलाई चाहिँ हामी लागि परेको अवस्था छ।
अब अहिले तपाईँहरू आफै पनि यसरी भनौँ न राम्रो काममा जुटिरहनु भएको छ, समाजलाई राम्रो गर्ने काममा, समाजमा भएको व्यक्तिहरूलाई चाहिँ तपाईँले अब यस्तो काममा जुट्नको लागि चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
होइन, हामी जो जहाँ छौँ व्यक्ति, परिवार, समाज शुद्धिकरण र राम्रोको लागि चाहिँ हामी आफ्नो ठाउँबाट पहल गर्न आवश्यक छ र यस्तो उसमा यस्तो शुभ कार्यमा सबै सहभागी हुन एकदमै आवश्यक छ। सबैलाई यस्तोमा चाहिँ सहकार्य र समन्वय सहभागी लागि हुनलाई चाहिँ हुन आवश्यक छ भन्ने लाग्छ।
है, बाँध्नुपर्छ, ठोक्नुपर्छ है, यहाँ ठोक्नुपर्छ। यो इन्सपेक्टर साहबले जति नम्बर रोप्नु भयो त्यति नम्बर थाहा पाउनु पऱ्यो है। कति हो यो?
यो हजुरको अहिले कति यतापट्टि होला, यता 70, 18बाट 70 पुगेको अवस्था छ।
70 नम्बर। ल यो यस्तो छ क्या, यो ती पछि ठुलो भयो भने, पछि बढी गयो भने यसलाई बढाउनु मिल्छ क्या यसलाई।
हो, ए बढ्दै जाने 18बाट 70।
यो त परिवार जस्तो हो क्या, बच्चा जस्तो
ओ हो
जहाँ गए पनि अब
हो बोट बिरुवा भनेको।
हजुर, एकदमै।
यो नम्बर हेरेर याद गर्न सक्नुहुन्छ।
म अब हामी जागिरी होइन, जागिरी घुम्दै कहाँ पुग्छ टुङ्गो हुँदैन, पछि घुमिफिरी यहाँ आउँदाखेरि पक्कै पनि म जुन जुन बिरुवाले रोपिएको छ मेरो नम्बर नोटिस गरिरहेको छु। भोलिको दिनमा म यहाँ रहन्जेल यसलाई पानी हाल्ने स्याहार्ने काम मेरोबाट रहने नै छ। पछिको समय ठुलो रहँदाखेरि आफूले गरेको कार्य चाहिँ पछि यादगार रहनेछ, हेरिनेछ।
अब तपाईँ हेर्ने हो भने विभिन्न क्षेत्रमा पुग्नुभयो होला यो सहकार्य गर्ने काममा, यो भनौँ न एउटा विभिन्न ठाउँमा परिवर्तन हुँदै जाँदाखेरि अहिले चाहिँ काठमाडौँ महानगरमा चाहिँ कतिको आफूले महसुस गर्नु भएको छ नि राम्रो?
काठमाडौँ भ्याली एकदमै चेन्जेस छ। पहिला जुन धुवाँ धुलो मुक्त अवस्था थियो त्यो हेरी अहिले स्वच्छ सफा छ, भइरहेछ, भएको छ, एकदम राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you.